अभिनेता दयाह्याङ राई फेस्टिभल पुगेको फिल्म नेपालको बक्स अफिसमा चल्दैन भन्ने धारणा भ्रम मात्र रहेको धारणा राख्दछन्। जेठ 25 देखि प्रदर्शनमा आउने गाउँ आएको बाटोको प्रसङ्ग उठाउँदै अभिनेता राईले फेस्टिभल पुगेको र घरेलु बजारको फिल्ममा त्यति भिन्नता नहुने बताए। फेस्टिभल गएको फिल्मलाई अलिकति मजाले हेर्नुपर्छ भन्ने पनि भ्रम छ र फेस्टिभल नगएको फिल्मलाई पपकर्न खाएर सिद्धाउनुपर्छ भनिन्छ। उनले भने, खासमा फेस्टिभल पुग्नु त हाम्रो फिल्म विश्व बजारमा पुगेको हो। त्यस्तो प्रतिस्पर्धा हुने ठाउँमा फिल्म छनौट भएको छ भने त्यो फिल्मको निर्माणमा केही दम छ भन्ने हुन्छ। त्यस्ता फिल्मलाई गम्भीर भएर हेर्नै पर्छ भन्ने होइन। टोरन्टो बुसानदेखि विश्वका प्रख्यात फिल्म फेस्टिभल पुगेको फिल्म गाउँ आएको बाटोको उत्सव मनाउन पनि दर्शकले फिल्म हेर्नुपर्ने दया बताउँछन्। सयौँ फिल्मकर्मीको फिल्म छानिएको फेस्टिभलमा हाम्रो फिल्म छानिएको छ र त्यस्तो फिल्म घरेलु बजारमा प्रदर्शन हुँदैछ भने त्यस्तो फिल्म त हेर्नुपर्छ नि। त्यस्तो चर्चित फेस्टिभल पुगेको फिल्मको उत्सव मनाउनका लागि पनि हेर्नुपर्छ, उनले भने। अभिनेता राई गाउँ आएको बाटोमा माइलाको भूमिकामा देखिएका छन्। चोयाको काम गर्ने माइलाको जीवन, उसको परिवारमा बाटो आएसँगै के कस्ता परिवर्तन आउँछन् भन्ने कथा फिल्ममा समावेश गरिएको निर्माण टिमले जनाए। बुटोल बुवा छोरामाथिको सम्बन्धमा आधारित यो फिल्ममा माइलीको भूमिकामा पशुपति राई र बिन्द्रे चरित्रमा बाल कलाकार प्रसन्न राईको अभिनय छ। सामुदायिक लगानीमा बनेको यो फिल्मलाई अमेरिकन छायाकार जोस हेरमले खिचेका हुन्। फिल्ममा हाइडी लीको सङ्गीत, केदार श्रेष्ठको कास्टिङ निर्देशन, राज थापाको कला निर्देशन, किशोर आचार्यको साउन्ड डिजाइन, सिकुमा राईको पहिरन, क्वान पुन लुङको सम्पादन छ। नवीन सुब्बाको निर्देशन, महेश राईको लेखनमा तयार भएको यो फिल्मका निर्माता अमोद राई हुन्। यसरी यस फिल्ममा दयाह्याङ र अन्य विभिन्न कलाकारहरूले राम्रो अभिनय गरिरहेका छन्। यसर्थ पनि अभिनयका सन्दर्भमा अथवा चलचित्रको सन्दर्भमा प्रायःजसो दयाह्याङ राई यस्ता खालका अभिव्यक्ति दिइरहेका हुन्छन्।